अर्को तिखोपट्टि गाड्नु होइन, तिखोपट्टि चाहिँ हो, त्यहाँ अट्दैन नि त फेरि।
यस्तै हो, यस्तै हो।
साप्सु यहाँ चाहिँ भोग खाने ठाउँ यहाँनिर। अब यता भालेले पूजा गर्नुपर्छ यसलाई चाहिँ। भाले बनाइ खतरा छ नि त।
नजान्ने लु त।
यहाँनिर हाम्रो माइला भाइको चाहिँ अचार डल्लै छ। सेवा हो दर्शन, नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज हाम्रो माथि चखेवामा छौँ, मेरो घरको अगाडि। यतिखेर चाहिँ मेरो ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ, मेरो नयाँ घर मेरो दाजुको, अनि यता तल्लोपट्टिको नयाँ घर काकाको, अनि मेरो यता सानो घर देखिहाल्नु भएको छ। अनि आज हामी चाहिँ विशेष गरी हाम्रो जुन यो रातो घरको उद्घाटन, घर दियो बालेर पस्ने को लागि चाहिँ अब हुन त भोलि हो पस्नको लागि चाहिँ, अनि अघिल्लो दिन नै हामी साप्सु पूजा गर्ने गर्छौँ। के जे चिज गर्दा पनि हामीले चाहिँ साप्सुखोलालाई बल मागेर काम गर्ने गर्छौँ। त्यसैको लागि आजै साप्सु पूजा गर्छौँ र अब घर पसेको भिडियो चाहिँ भोलि अर्को भिडियोमा आउनेछ। अनि आज चाहिँ साप्सु पूजा गर्नेछौँ। त्यसको लागि म साप्सु पूजाको लागि तयारी गर्दै हुनुहुन्छ भित्र बाबाहरूले, र म चाहिँ भिडियो गर्दैछु यति बेला है त। म भित्र तयारीको लागि म जाँदैछु त भित्र। यता छन् मेरो सानो घर, अनि यहाँनिर हाम्रो चाहिँ साप्सु पूजाको लागि तयारी गर्दैछौँ। यहाँ अब हामी बेलुकाको समय छ, आज लाइन पनि आज झिपिक झिपिक गर्दैछ, जानलाई हो कि। यहाँ चाहिँ तयारी, यो धाई पूजा साप्सुको चाहिँ यो चाहिँ किनभने अब जतिखेर पनि बेलुका जतिखेर पनि अब टाढो हुनाले गर्दाखेरि चाहिँ भोलि फेरि बिहिबार चाहिँ पूजा गर्दैनौँ।
यो धाई पूजा
अनि आज बुधबार नै साप्सु पुजेर भोलि बिहिबारको दिन चाहिँ घर पस्दैछौँ।
एउटा थल पनि चाहियो।
आज फेरि हामीले यी भान्जाले भाले समातिरहेको छ। हाम्रो घरको चाहिँ भाले समात्ने भनेको हाम्रो भान्जा नै हो, चेतन सिंह। अब हामी पूजा गर्न जाँदैछौँ यति बेला चाहिँ। ल हाम्रो बाउलाई यहाँनिर यताउता पन्साउँदै हुनुहुन्छ, बत्तीको लाइन छैन अलिक।
कराई त तातो न तातो भएछ।
हो त्यही चिम्टाले बोक न, अलिक कोइला पुग्दैन कि, ठुल्ठुलो थिएन कसले हुन।
पुग्छ अरे।
ए ल यहाँ कोइला पनि छ,
जहाँ पनि तातो न तातो कुरो।
झाँप पनि। अब केले तत बोक्ने त।
चिम्टा
यहाँनिर चाहिँ अब हामी साप्सु थान बनाउँदैछौँ। अलिक तल तल यहाँ अझै यता यता भए अझै यहाँ तल, यहाँ तलै तलै, होइन होइन त्यहाँ माथि।
यहीँ हुन्छ यता।
यहाँनिर चाहिँ हामी साप्सु थान बनाउँदैछौँ। अर्को तिखोपट्टि गाड्नु होइन, तिखोपट्टि चाहिँ हो, त्यहाँ अट्दैन नि त फेरि।
यस्तै हो, यस्तै हो। के
अर्कोपट्टि हो, अहिले अर्कोपट्टि गाड्नु लाउँछ।
त्यस्तै
त्यो त होइन हौ, त्यो पर्दैन, दुइटा मात्रै हो, दुइटा मात्रै हो,
हो। अनि यो अनि ऊ चाहिँ
पर्दैन, बाहिरै गर्नुहुन्छ।
राखिदिउँ न।
ल यहाँनिर चाहिँ अब
जहाँ पनि भएको छैन त्यति छोडिदियो।
साप्सु थान बनाउँदैछ।
यसलाई ऊ भनिन्छ बाहुन।
उयो हाम्रो बाहुन। यहाँनिर चाहिँ यी साप्सु थान बनाउँदैछौँ यति बेला हामीले।
रक्सी खाए जस्तै छ।
चिसो चिसो मौसम, चिसो चिसो मौसम छ।
होइन, ऊ अहिले लिङ्गो होइन है, लिङ्गो होइन, ऊ झागो बेर्नु बिसर्नु हुन्छ।
होइन होइन हो त,
चिसो चिसो हावालाई खोकी पनि चल्न थाल्यो।
टोको यता माथि त्यो हो त ठाकुर। यो चाहिँ धुप लाउने ठाउँ है,
यी यहाँनिर जुकाले पनि खानु थाल्यो मलाई।
ठ्याक्कै यहाँ।
खोइ पानी
हामी चाहिँ साप्सु पूजा गर्न तयारी गरिरहेछौँ यति बेला। हावा चलिरहेछ, आवाज घ्यार्र गरिराखेको छ यति बेला चाहिँ। कुहिरो लागिरहेको छ चखियाको ठाउँमा।
दाजु यो चाहिँ पहिले लाउनु होला।
होइन,
अनि साप्सुखोला चाहिँ यता उँधो तल पर्छ, यता उँधोतिर।
झागो बेरौँ न।
उता पर्छ साप्सुको शिरमाथि पर्छ, कुहिरोले बादलले केही देखिएको छैन।
त्यो लानुपर्छ, हुँदैन नि त, धागो बेर हुन्छ।
यस्तै छ यहाँनिर चखे डाँडा। अनि
कुरा बुझ्यौ? त्यो लिङ्गोले क्या अल्झिन्छ।
अप्ठ्यारो हुन्छ।
अरू चाहिने छ
ल यसरी हामी साप्सु थान थाप्छौँ। यहाँनिर चाहिँ यो चाहिँ ध्वजा, यसलाई चाहिँ फेटा गुठिदिएको भन्छौँ।
अब
ल यसलाई चाहिँ लिङ्गो भन्छौँ हामी, शिवलिङ्गो। ल है, यो चाहिँ भोग खाने थान, साप्सु थान भन्छौँ भने। यो चाहिँ धुपको र धुप मात्रै खाने चाहिँ यो चाहिँ जयपति थान।
जयपति
यो चाहिँ यसले चाहिँ भोग खाँदैन। यता छ भाले चाहिँ टक्क यता देखाउँदा भान्जा भान्जा भाले काट्नु मात्रै आइपुग्छ है।
भाले काट्ने।
आज नि काट्ने, आज नि काट्दा हुन्छ, मार हान्नुपर्छ नि यसलाई त। यहाँनिर सिँदुर पनि लगाइँदैछ। एकदम चिसो चिसो मौसम छ, एकदम बादल लागिरहेको छ। लगाइदियो है राम्रो धरती के अरे हाम्रो देउता थानलाई
हाम्रो साप्सु पूजा गर्दैछौँ आज।
तयारी गरिसकेका छौँ।
जनै सुपारी सबै भइसक्यो, भेटी यता सबै गरिसकेको छ।
जनै सुपडी सबै सबै छ यहाँनिर।
अब यता साप्सुतिर गइँदैछ।
अब यता पनि त्यस्तै बनाउँदैछौँ है। यो ध्वजा पनि लगाउनु पर्छ, ध्वजा जनै सबै। यहाँ धुप छ, घिउ गाईको। अब चाहिँ हामीले चाहिँ थान थापिसकेका छौँ यति बेला। अब यहाँनिर यताउता बखन्ने काम हुन्छ अब चाहिँ सुरु। यताबाट धुप धुवारो गर्दै। ल अब चाहिँ यहाँनिर फेरि साप्सु, यहाँ चाहिँ भोग खाने ठाउँ यहाँनिर। अब यता भालेले पूजा गर्नुपर्छ यसलाई चाहिँ। यहाँनिर चाहिँ
यो बत्ती बाल्दै कराई नै लगेर
है भाले गयो है गयो है भान्जा हेर है, भाले गएर हेर है।
ठ्याक्कै साप्सुतिर शिर पारेर उतार्नु पर्यो है।
हाम्रो भान्जाले भन्छ तराईको भनेको तराईको हो, यताको भए धेरै जान्थ्यो अरे।
यता पनि
ल हामीले साप्सु पूजा गरिसकेका छौँ। एकछिन नचलाऊ है भान्जा, त्यहाँ उफ्रिँदैछ।
माथि हाल्नु त्यो
भान्जाले भन्दैछ 2-3 मिनट भने उफ्रिँदैन र, यो तराईको भनेको तराईकै रहेछ अरे, उफ्रिएन अरे। कोइला सकिएछ नि, मरेछ।
होइन, मरेको छैन, छ अलिअलि।
आगो भेटे पो, कोइला सकिगयो नि।
पहिला त थियो कि हावाले भोइ भोइ मार्छ क्या।
ए त्यहीँ तलै रहेछ बरु भुइँमा, यहाँ राखेर त कोइला राखेर फुक्नु न,
यहीँ रहेछ त।
कोइला चाहिँ राख्नु। अनि ल हामीले साप्सु पूजा पनि गरिसकेका छौँ यति बेला। अब यसलाई प्रसादको ग्रहण गर्छौँ भनेर चाहिँ धुप लाउँदैछौँ। चिसो चिसो मौसममा अब भालेको सुप थुरुप थुरुप।
सक्यो दाजु
ल
यो?
ठाडो पाराले बोक है भान्जा, नझुन्डा है टाउको।
खै मेरो त मै राख्छु आज
यो मैले लगेको छु है माथि घरमा।
ल ल टिका टिका टिका। ल अब साप्सुको प्रसाद ग्रहण।
टिका लाउनु
ल हस्, ल अब हामी जाँदैछौँ घरतिर। ल जाउँ, हिँड्नु न। ल अब हिँड्यौँ है हामी चिसो चिसो मौसममा। ल कुदो, यति बाक्लो कुहिरो छ कि बादल। अब हाम्रो दिपराज भाइले चाहिँ आज भाले पोल्दै छन् यहाँनिर आजको साप्सु पूजाको भाले। ल राम्रो बनाऊ है।
पर्दै थियो।
कुकुरी कहाँ कुकुरी कहाँ गर्दै थियो अरे, गइहालेछ अरे खेर।
ल दाजु, यहाँ दुइटा छ, यहाँ पनि छ।
उता रहेछ नि।
ल भाउजू नमस्कार है।
हजुर नमस्कार भाइ, बस्नुहोस्।
निकै पछाडि पो भयो त नमस्कार त।
माइली नाना।
ल यहाँनिर चाहिँ भाले पिसाउँदैछौँ यति बेला, काम धेरै छ आज। यहाँनिर चाहिँ अब भाले पनि बनाउँदैछ हाम्रो दिपराज भाइले। अनि यहाँनिर छ हाम्रो बङ्गुरको मासु सब्जी, त्यता भाले बन्दै नै छ।
यो भोलि बिहानसम्म बनाउँ है।
सुँगुरको त एक थाक मात्रै हो, भोलिपल्ट बिर्साइहाल्छ।
म त त्यो चिल्लो खानु सक्दिनँ दिदी।
पानीमा धोएर खानु न।
आएको रहेछ नि त छिटै।
म त्यो चाहिँ बनाउनु यस्तो त्यो चाहिँ खाने।
यो मात्रै त मासु मात्रै त रहेनछ नि, कर्ची मात्रै रहेछ नि त।
है
भाग्यो।
चिउरा चाहिँ सकिगयो, नभए त
भइन्छ, भइहाल्छ यो।
चिउरासँग खाँदा हुन्छ। अनि अन्तारी सोल्टीलाई चाहिँ छोरो होला त तपाईँले?
छोडेको छैन हौ, पर काम गर्दैछ।
अन्त बिस्तारै बिस्तारै लट्याउँ लट्याउँदा पनि पुग्छ।
आजको भाले पोलपाल गरेर काटकुट गर्दैछौँ। यहाँनिर चाहिँ भाले बनाइ खतरा छ नि त।
मात्रै बन्नु जान्ने कि उता। यस्तो नाथु गर्नु कतिको खानुहुन्छ दाजु? यत्रै हो?
के होइन, छैन त, म खाँदैन। मैले जिस्केको।
हैट खुट्टा छिनेन हौ, अलिक खानु न। ल नाङलाई चिनाएको झन्।
यो पनि पोलेर खानुपर्छ पो दिदी। ए नङहरू त आएन त फेरि।
ए डढ्छ हौ।
ए पटक पटक गरिहालिन्छ नि। अनि कति बेला चाहिँ पर्खिराख्नु त अनि छोरा मान्छेको
के गरेको थिएँ?
आस गरिराख्दा त अनि नहुने पो रहेछ त।
के गर्नुभयो भाउजूले?
ऊ पोल्नु पऱ्यो भनेको।
खोइ छोड्नु छुट्नु यता आउनु त, म गर्छु।
तिन चुलामा चढो होइन त सेकुवा।
चढिसक्यो यहीँ तिन चुलामा तिनवटा खुट्टा चढिसक्यो अब।
र त खाने अरे।
हामी छोरी मान्छे चाहिँ मान्छे होइन, कसो कसो पो खान्छ।
आज काकीले आन्द्रा कता माछा कता ए
बाउले अदुवा खानुहुन्न, लसुन चाहिँ खानुहुन्छ।
लसुन पनि हाल्नु नि मिठो हुन्छ। कचाक कचाक बनाउँदा पनि हुन्छ।
ल यहाँनिर खाना खाँदैछौँ अब सबैजना।
ऊ यहाँ चाहिँ त्यही मुनि हेर त।
पर पूजा गर्नुभएको थियो आज, अनि यहाँनिर खाँदैछौँ।
डल्लै खाने।
माइला के डल्लै हान्दिनँ माइला, देखाउ।
थोरै मात्रै नाना।
यहाँ बाबाले पनि खाना खाँदै हुनुहुन्छ।
एक टमाटर।
सबैभन्दा थोर बाबाले, तर आज म पनि थोरै खाउँला जस्तो, अघि भर्खरै खाजा खाइयो।
अघि नै मासु टन्नै खायो अनि
तिमी यता उता सर न। यहाँनिर हाम्रो माइला भाइको चाहिँ अचार डल्लै छ।
डल्लै छ।
अलि माग्छु नाना म त।
बाउ खाना खानु है बाउ, बाउ खाना खानु।
सुप चाहिँ सुप खानु न,
ए ल ल खाएको।
सुँगुरको पनि छ है कता कता। एलन र चेतन अब एकछिन
अगाइसके गरे भान्जाहरू त।
भान्जा त अघि सक्यो, अघि नै यही सुँगुरको मासुसँग।
केटा चाहिँ भिडियो बनाउने ठिकै।
म त बाबा भिडियो बनाउँदै ठिकै।
तर यो म त खाँदिनँ।
यता खाइसक्दिनँ क्या, झिक न भात तिमीलाई झिक न।
खानु न यार, पेट अझै पछाडिपट्टि पनि हाल्नुपर्छ डाक्टर।
ल अब
म पनि यहाँ भोलि एकैछिन
अगाडिको भेट त ठुलो हुँदैन र पछाडिपट्टि।
साग
घाममा मासुमा चाहिँ राम्रो रमाइलो रमाइलो हुन्छ, हुस्सु लाग्दैन। तर के चिसो चाहिँ चिसै हुन्छ।
सुँगुरको मासु खाँदैछु म पनि।
नखाने म नखाने।
थुक्पा तपाईँलाई
यो भाले नपस्केर
म एकछिनमा खान्छु है।
बल्ल बल्ल पस्क्यो।
मानिन
कोसीतिर आश गर्दै आयो।
कोसीतिर गर्दै आउनु भएन होला नि त,
अनि अरुण तमुरलाई बल मागेपछि मात्रै पस्किहाल्यो, त्यहाँदेखि अक्षता नलाई पनि पस्किहाल्यो।
राम्रो भएन र।
भयो, राम्रै भयो।
राम्रै भयो नि त्यहाँदेखि त उसलाई बल मागेपछि अक्षता नै लाउँदा पस्किहाल्ने।
बहिनी खाना तपाईँलाई
सानो यो चोक्को छ है, मैले मिठो लागेको छैन, मलाई यति नै पुग्ने भयो। होइन भयो, सानो भयो।
तपाईँ खाना थोरै खानुहोस् न।
भयो भयो।
बाउलाई चाहिँ सुप दिनु
कुखुराको पनि भयो, उसको पनि भयो। भात नै त्यहाँदेखिको पर्छेन र यो भाले यहीँको कि उकाडो लिएको भने उताडो लिएको भनेपछि म शङ्का लागिभयो त्यहाँदेखिको।
अन्त उतिर र त फाल्दै हिँड्नुपर्छ पऱ्यो भने।
तमुर कोसीमा त जहिले पनि म त ढुक्दै हिँड्छु।
दिदी अहिले सुन्नुहुन्छ अर्को
कतातिर बस्नु पर्छ बाउ यतै बस्नु।
बाउ यतापट्टि ए यतापट्टि
के खानुहुन्छ?
भयो छ नि मलाई
के भन्नु
यो अलिक सानो
ए नमिठो भयो।
होइन, भयो सानो भयो भयो।
खानु न त्यसो आएर नानी
होइन, भएन।
सबैजना खाना खानु भयो त कति सुन्छ के हो भातै
अगाइयो हौ।
मासु अनि
मासु पनि उत्रियो।
मलाई त बिहानै बिहानै खाएँ नि त तल नि घरमा।
मासु खाऊ पहिला राजु।
अब त अघि त खानु मन लागिरहेको थियो, अब त भयो।
खानु के के खाऊँ न भात।
किन अघि खानु मन लाग्यो, अहिले खानु मन लाग्यो। अहिले त भोक लागेको बेलामा चाहिँ पोलेर,
सेकुवा बनाएर खानुपर्छ त्यो चुल्लीमा भन्दा त्यो
पोलेर पनि खाएको थिएँ नि त। अनि भरे खानुपर्छ भनेको थिएँ, अब होस् भयो त्यो त अब
पोलेर अनि कति बेला ढोक ए कति बेला ढोक्नुहुन्छ
ढुकाइहाल्छ
नि एकैछिनमा, आधी घन्टामा त सकिहाल्छ।
तपाईँको फेरि कति बेला ढोक्छ?
बाथरुम म बनाइहाल्छु,
कराई किन आएको यो पानी झिकेर बसाएको
दाल बनाएर खाइहाल्छु, एकैछिन हुन्छ कि खानु नि, सुर्ता नगर्नु भइहाल्छ।
के को दाल
आलुको दाल बनाएर
ए पाकेको छ।
ल अगाइयो मासु भात खाइयो।
यता चाहिँ काका भन्नुपर्छ बाउ।
अँ काका
काका
ओ देउरा जम्पाको भाइ माइला
म चाहिँ अगाएँ है त मासु भात खाएर। ल सबैजना अगाइसक्यौँ। अब यहाँनिर ढोकभेट पनि चल्दैछ।
ल म त पछि बसेँ।
अब खाना खाइसकेपछि
माइली हाम्रो तीर्थ दाइको उहाँ
अनि सबैले खाना खाइसक्यौँ। अब भाउजूको चाहिँ आज बुधबार मासु बार्ने दिन, अनि हाम्रो भाउजू चाहिँ आज आलुको तरकारी खानुहुन्छ। हामी सबैले मासु खायौँ। भाउजूले लिएको भाले पूजा गरेर सुँगुरको मासु पनि खाइयो।
के के नभनिराख्नु।
अब अगाइयो। अब भाउजूको हेरौँ आलुको तरकारी।
भाउजूको आलुको तरकारी
भाउजू लु आलुको तरकारी त्यहाँबाट दुई तिन दानाको बनाउनु न भयो, पुग्छ होला त।
त्यत्रो त धेर पो हुन्छ त।
ल हाम्रो भाउजू चाहिँ त्यसको सब्जी बनाएर खानुहुन्छ अरे।
राम्रो आगो फुकेर भुटुन चलाउँदै गर न।
ल भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु।
अलिक लाउ काका। खाँदो नि।
अर्को भिडियोमा
ल म जानु पर्यो, ल भात पनि खाइयो है, ल
ल ल ल ल ल ल।
ए अलिकति रक्सी खाएर जानु न काका, रक्सी।
भोलि भेटौँला न होइन। ल भयो
अब
भयो र
घर पैँचोमा भेटौँला है त फेरि।
गलेर फाँक हिँड्दै भएको छैन।